जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। श्रम संस्कृति पार्टी जिन्दाबाद। सम्पूर्ण नेपाली नागरिक एक हौँ, सम्पूर्ण नेपाली नागरिक एक हौँ।
दर्शक महानुभावहरू, कार्यक्रम स्थलमा, सभास्थलमा हर्क साम्पाङ आइसक्नु भएको छ यहाँ।
Hello check, hello hello. Gen Z भाइ बहिनी, भान्जा भान्जी, भतिज भतिजनीहरू, आज हाम्रो ऐतिहासिक यो भूमिमा श्रम संस्कृति पार्टीको झापा जिल्ला कार्य समितिले आयोजना गरेको झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभामा आजको हाम्रो आकर्षणका केन्द्रबिन्दु हाम्रा श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू उपस्थित भइसक्नु भएको छ। अब हामी ढिला नगरिकन यहाँहरूको धैर्यतालाई हामी अब केही क्षण पनि नराखिकन अब हामी औपचारिक रूपमा हाम्रो आजको यस कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। आज यो विर्तामोडको ऐतिहासिक भूमिमा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको यस कार्यक्रमलाई साकार रूप दिलाउनको निम्ति हरेक परिस्थितिको पर्खालहरूसँग पौठे जोडी खेल्दै आदरणीय बाजे बोजू, हजुरबा हजुरआमा, दाजुभाइ तथा दिदीबहिनीहरू यो पुसको जाडो पनि नभनिकन वैशाखी र बाङ्गे लौरी टेक्दै आजका हाम्रा प्रमुख अतिथिले के भन्नुहुन्छ, श्रम संस्कृतिको विचारधारा के छ, श्रम संस्कृति पार्टी नेपालमा किन गठन हुनु पर्यो भन्ने विषयको जिज्ञासा लिएर तपाईँहरू हरेक परिस्थितिको पर्खालहरूसँग पौठे जोरी खेल्दै यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई पुनः म श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको सचिवको हैसियतले यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई म औपचारिक रूप दिन गइरहेको छु। कुनै पनि कार्यक्रम गर्दा सो कार्यक्रमलाई नेतृत्व गर्नको निमित्त वा अध्यक्षको आवश्यक पर्ने हुनाले आजको यस श्रम संस्कृति पार्टीको झापा जिल्ला समितिको घोषणा तथा जिल्ला सभालाई नेतृत्व गरिदिन हुनको निमित्त म श्रम संस्कृति पार्टीका झापा जिल्लाका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु। हाम्रा तपाईहरूका हजारौं कामहरूलाई थाती राख्दै यो पुसको जाडोमा पनि हाम्रा श्रद्धेय अध्यक्षको कुरा सुन्नको निमित्त यहाँ पाल्नुहुनेछ र पाल्नु भएको छ। र अब उहाँलाई आजको यस कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु, यस आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा अगुवा श्रमदाता श्री हर्क साम्पाङ राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा अतिथिहरू श्रम संस्कृति पार्टीका केन्द्रीय सल्लाहकार श्री एमएस फागो पाल्नु भएको छ, एनएस फागो पाल्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सचिव श्री प्रवीण शर्मा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय कोषाध्यक्ष श्री समिता राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य केवल राम राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङमा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य मिका दुलाल पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य श्री प्रकाश चन्द्र चेम्जोङ पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य श्री प्रसाद राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य राजेश खिम्दु राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य लक्ष्मी राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी श्री विजय श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गाउँपालिका, यस झापा जिल्लाका गाउँपालिका तथा नगरपालिकाका श्रम संस्कृति पार्टीका जस जसको नाम यहाँ मैले वाचन गर्छु, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी विर्तामोडका संयोजक हुनुहुन्छ चेतनाथ निरौलाज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै दमकका अध्यक्ष हुनुहुन्छ लक्ष्मी गुरुङ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै शिवशक्ति नगरका अध्यक्ष हुनुहुन्छ नरवीर फागो, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर दिलीप राई कन्काई नगरपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। को जाडोमा वैशाखी र बाङ्गे लौरी टेक्दै अग्रज व्यक्तित्वहरू, वयोवृद्ध हजुरबा हजुरआमा बाजे बोजूहरू आउनु भएको छ। त्यस्तै जेन्जी भान्जा भान्जीहरू आउनु भएको छ, भतिज भतिजनीहरू आउनु भएको छ, भान्जा भान्जीहरू आउनु भएको छ। उहाँहरूलाई यो कार्यक्रम नसकुन्जेलको निमित्त यथास्थानमा आसन गरेर कार्यक्रमलाई श्रवण गरिदिन हुनको निमित्त म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर यहाँहरू समक्ष मैले अघि नै उद्घोष गरिसकेको थिएँ, हाम्रा अन्य अतिथिगणहरू यहाँ पाल्नु भएको छ। श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका उपाध्यक्ष क्याप्टेन रामकुमार लिम्बू पाल्नु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै अग्रज बाङदेल एमके उहाँ पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त म आग्रह गर्न चाहन्छु। र अब हाम्रो राष्ट्र, हाम्रो नेपाल मातृभूमि आमालाई श्रद्धा सुमन अर्पण गर्नको निमित्त म राष्ट्रगानमा सरिक भइदिन हुन सम्पूर्ण उपस्थित महानुभाव लगायत अतिथिगणलाई हार्दिक आग्रह गर्न चाहन्छु। राष्ट्रगान सयौं थुङ्गा फुलका हामी बजाइदिन आग्रह गर्न चाहन्छु अपरेटर भाइलाई। धन्यवाद राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। र अब इतिहासको विभिन्न कालखण्डमा त्यो चाहे जानीय राणा शासनको विरुद्धमा होस्, चाहे भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा होस्, इतिहासको विभिन्न कालखण्डमा नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरदेखि अहिलेसम्म विशेष गरेर हामीले यो विर्तामोडमा स्वतन्त्र नागरिक समाज भनेर गठन गरे पश्चात विगत 1.5 वर्षदेखि लगातार श्रमदानमा आउनुहुने हाम्रा अग्रज, मेरा मित्र, मेरा भाइ 23 गतेको आन्दोलनमा यहीँप्रतिर त्यति बेलाको सरकारले गोली हानेर निर्मम हत्या गरेको थियो, जसको भाइ जो यहीँ मासतिर घर छ गोपाल सेनाई हुनुहुन्छ, जो श्रमदानमा नियमित श्रमदाताको रूपमा हामी सँगै काम गर्थ्यौँ र उहाँसँग उहाँको नाम मैले रजिस्ट्रारमा यही हातले धेरैचोटि श्रमदानमा उपस्थित हुने भनेर दर्ज गरेको छु। गोपाल सेनाई, जसको फोटो हामीले अगाडि पनि राखेका छौँ। त्यस्तै अर्का भाइ यही मासतिर घर छ दिनेश राजवंशी, झापाबाट दुईजना शहीदहरू हुनुभएको छ। उहाँहरूको सम्झनामा सम्पूर्ण नेपालका ज्ञात अज्ञात शहीदहरूको सम्झनामा उहाँहरूको अमर आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्नको खातिर उभिएर 1 मिनेट मौन धारण गरिदिनु हुन सम्पूर्ण अतिथिगण साथै यहाँ सहभागी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। समय सूचक म आफै हुनेछु। सुरु। धन्यवाद। र अब हाम्रो आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु धरान उपमहानगरपालिकाका मेयर, नेपालका अगुवा श्रमदाता, हामीले बाध्य भएर मात्रै भन्नु परेको छ श्रम संस्कृति पार्टीको अध्यक्ष भनेर। यो निर्वाचन आयोगमा हामीले दर्ता गरेपछि गर्नै पर्छ, यो हाम्रो प्रक्रिया हो। तर हामी अगुवा श्रमदाता भन्छौँ, उहाँले आफै भन्नुहुन्छ। उहाँले रच्नु भएको गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने राष्ट्र भावनाले ओतप्रोत भएको गीत छ। सो बजाएर हामी यहाँ हात हल्लाएर राष्ट्रलाई एकचोटि सम्झनेछौँ। त्यो बजाइदिन आउनको निमित्त म अपरेटर भाइलाई हार्दिक आग्रह गर्न चाहन्छु। सबैले साथ दिनुपर्छ। हात माथि, जय माटो, सबैको हात माथि है,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात माथि है, खोटकेमा माटोमा, खोटकेमा माटोमा, श्रम संस्कृति पार्टी जिन्दाबाद।